हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भ्लग भिडियोमा। र साथीहरू, आज चाहिँ साउनको 1 गते हामी साउने सङ्क्रान्ति मनाउनको लागि घर जाँदैछौँ दावा। र भोजपुरबाट भिडियो स्टार्ट गर्ने भनेको थियौँ, फेरि अलिकति समय मिलेन, अनि त्यही भएर हामीले चाहिँ यहाँ यो भोजपुरको दावाको बर्खेटार भन्ने ठाउँमा आएर भिडियो स्टार्ट गरिरहेछौँ।
म चाहिँ मूर्ति
साथीहरू, म चाहिँ अस्ति 2 हप्ता अगाडि पनि घर गएको थिएँ। हाम्रो म्याडमजी चाहिँ निकै भयो, कति 2-3 महिना भयो, करिब 2 महिना जस्तो भयो होला, 3 महिना समथिङ त्यति भयो होला घर चाहिँ प्रस्थान भएको थिएन।
भयो होला, 3 महिना
आज चाहिँ हामी जान लागिरहेछौँ र आज चाहिँ अलिकति मौसम पनि के छ भन्दा उता भोजपुरतिर चाहिँ अलिकति धुम्म पनि थियो, पानी पर्ला पर्ला जस्तो थियो, तर यतापट्टि चाहिँ यत्तिको राम्रै देखियो र एकदमै राम्रो भ्यू देखिन्छ।
बितिसकेँ घर मैले
साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो ठाउँ तपाईँहरूले चिन्नुहुन्छ। यो मध्य पहाडी लोकमार्गको जुन सडक छ, यो बाटो तपाईँहरू धेरै यात्रा पनि गर्नुभएको छ होला सायद पूर्वतिर गर्दाखेरि। यता चाहिँ भोजपुर, यो चाहिँ दावा होइन, अन्नपूर्ण, उता चाहिँ चखेवा दिक्तेल हुँदै घुर्मी हुँदै चाहिँ काठमाडौँ जाने बाटो पनि हो। र आज निकै चाहिँ मौसम रोचक छ, पानी परेको छैन, मजाको छ। त्यो भएर अब यहाँबाट भिडियो स्टार्ट गरौँ त हामीले स्टार्ट गरिरहेको छौँ। अब हामी घर जान्छौँ, के के गर्छौँ घरमा होइन आज त्यो कुरा म देखाउने छु। अब घरमा चाहिँ को छ भन्दाखेरि भाइ छ। अब भाइ पनि भोलि चाहिँ उँधो धरानतिर जाने कुरो छ, अनि आज 1 गते ट्याक्क भेटघाट पनि हुने भनेर चाहिँ हामी गाउँ गइराखेका छौँ मित्रहरू होइन। अब यहाँ लकडी लानको लागि एकदम सडकमा साइड गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तो छ वरिपरि, मैले यहाँदेखि स्टार्ट गरेको छु भिडियो। तपाईँहरूलाई पक्कै पनि यो भिडियो मनपर्छ। र हाम्रो घर अहिले कस्तो भएछ त, अस्ति तपाईँले देख्नु भएको थियो, झाडी थियो, मैले त्यहाँ सरसफाइ घर भनेर भनेको छु भाइलाई, चट्ट केटाले सरसफाइ गरेर एकदम दामी बनाएको अवस्था छ। गइन्छ आज अब 1 गते होइन, खाइन्छ, रमाइलो गरिन्छ। त्यस पछाडि टक्कसँगले चाहिँ अब शनिबार भोलि, पर्सि आइतबार होइन, बिदा हुन्छ 2 दिन, टक्क बिदा मनाएर हामी फेरि सर्र के छ भन्दाखेरि कार्यक्षेत्र फर्किनेछौँ भोजपुर। यति भने र अब बाटोमा हामी कहाँ कहाँ के के छ सबै कुराहरू सम्पूर्ण यो भिडियोमा देखाउनेछौँ।
भन्दै
भिडियो एकदमै गजब फ्यान्टास्टिक होइन, के भन्छ, कोका कोलास्टिक, घर गस्टिक होइन, सबै हुनेछ।
कोका कोला ग्यास्ट्रिक नै ग्यास्ट्रिक रहेछ।
ग्यास्ट्रिक पनि बल्झिरहेछ, त्यस्तो हुनेछ साथीहरू। अनि हेर्दै गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू। Let's go. ल साथीहरू, हामी अगाडि बढ्यौँ है त, सरर अगाडि बढ्छौँ होइन। एकदम मजाको दृश्य छ, बब्बाल छ कि। अब अहिले धान रोपेर चट्ट हरियो फर्किसकेको छ, किनभने अब यो जेठमै रोप्छ कि प्रायः यता जेठ असारको चाहिँ 15 भित्रमा रोपिसकेको हुन्छ। त्यो भएकोले गर्दा पनि यतातिर अब धान हरियो फर्किसकेको छ, एकदम आकर्षक देखिन्छ यतिखेर, हरियाली छ पुरैतिर। अब हामी चाहिँ यो डङ्के डाँडा पुग्नु लाग्यौँ। यो अहिले हामी त ठ्याक्कै बर्खे टारमा छौँ। यता सडक देखाऊ, यता माथितिर धान मकै। अनि अब हामी ठ्याक्कै अहिले चाहिँ नि बर्खेटारमा छौँ। अब त्यस पछाडि हामी डङ्के डाँडा पुग्छौँ, त्यस पछाडि हामी स्मृति चोक पुग्छौँ, त्यसै गरी चाहिँ हामी स्कुल डाँडा पुग्छौँ होइन, भीमसेन थान। त्यस पछाडि बलौटे पुग्छौँ, अनि मात्रै हाम्रो चाहिँ नि घर झर्ने हाम्रो चाहिँ नि बाटो छ। बवाल चाहिँ दृश्य छ। यो हामी ठ्याक्कै स्कुल, हाम्रो सिद्धेश्वर माध्यमिक स्कुल जाने बाटो छेउमा आइपुगेका छौँ, यहाँ हेर्छ। अनि यो चाहिँ भीमसेन थान पनि आइपुग्नु लागेको छ। हामी ठ्याक्कै अहिले चाहिँ भीमसेन थान आइपुगेका छौँ। अब यो एकदमै राम्रो दृश्य। आजको भ्यू चाहिँ अब अलिकति बादल लागेको हुनाले गर्दाखेरि हिमालहरू होइन अलिक देखेको छैन, यता मासतिर पाते धाराहरू होइन अलिक राम्रोसँग देखिएको छैन। खैर भिजिबिलिटी राम्रै छ, तर के छ भन्दाखेरि बादल लागेको छ, क्लियर मौसम चाहिँ छ है। यो भिजिबिलिटी चाहिँ राम्रै छ, यतिको राम्रो छ। त्यो हुनाले पनि यहाँको दृश्यहरू एकदमै मनमोहक देखिरहेको छ। यहाँ 3 नम्बर वडा कार्यालय बन्दैछ भवन, ठ्याक्कै हामी आइराखेका छौँ। यहाँ पनि पुरै भत्काइसकेर अब नयाँ चाहिँ कुरो छ। अब ठ्याक्कै हामी बलौटे बजार आइपुग्यौँ है साथीहरू। यो बलौटे बजार भनेको चाहिँ फेरि अब हाम्रो चाहिँ यहाँ एकदमै केन्द्र घर नजिकको बजार छ। हामी सर चाहिँ बलौटे बजार आइपुगेका छौँ। यस पछाडि जस्ट स्लो मोसनमा हामी चाहिँ घर झर्ने कुरो हुन्छ मित्रहरू। त्यसो छ, ठ्याक्कै आइपुग्यो है त। ल मित्रहरू, अब चाहिँ गाउँ लाग्यो। ठ्याक्कै बलौटे आइपुगेर बिसाएर बाइक साइक पार्किङ गरेर लागेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। स्वाटरसँगले टेम्पो आइपुग्यो। बलौटे बजार चाहिँ यस्तो छ है मित्रहरू, बबाल छ ट्याक्कसँगले। केही लाने त छैन होला हामीले होइन? सब्जीहरूको पसल के छ दाजु? ल खै त रत्न दिदी हुनुहुँदो रहेछ। ए दिदी के गर्नुहुँदैछ? फर्किँदै आएको अब। के छ भाइ? ए कान्छी, ए मामा कता हिँड्नुभयो?
भोजपुर जाउँ भनेर भान्जा।
ए हजुर हजुर हजुर, कहाँ हिँडेको कान्छी तिमी?
भान्जा भान्जीहरू सङ्क्रान्तिमा नआइपुग्नु।
भोजपुर। अनि सङ्क्रान्तिको दिन किन भोजपुर हिँड्यौ तिमी? लु भन, जनता जान्न चाहन्छ, बताऊ। मासु भात खाएर बस्नु पर्दैन घरमा आज? ए को को एक्लै? एक्लै? ल आउने आउने बेलुका? ए ल ल, हामी मासु भात खानु आएको। ल मित्रहरू, अब बलौटेबाट चाहिँ नि सट्ट उँधो लाग्यो। अब भनेको चाहिँ चट्ट घरमै छ होइन। अब केटोलाई फोन पनि गरिएन, कसैले पनि केही किनिएन, घर जाँदा के कसैले लानु होइन। अब यस्तो छ मित्रहरू, टक्क अन्नपूर्ण डाँडा चाहिँ देखिएको छ है सर्रसँगले। अनि नासपति टन्नै फलेछ, तर मसिनो हो यसपालि है।
त्यसमा कत्रो कत्रो झुकझुकिरहन्छ पहिला।
चट्ट मजाको खेत चाहिँ यहाँनिर देख्न सकिन्छ है। यस्तो दामी धान सप्रेर आइरहेको छ है। आमामामा, बब्बाल छ है, बब्बाल छ है दृश्य, गाउँको दृश्य। तर के गर्नु, गाउँ झाडी भइसक्यो है। यस्तो छ बाटोको हालत है। ओहो, गाउँ आएको बाटो त्यस्तो छ अनि वडा। ल साथीहरू हेर्नुहोस्, यहाँनिर चाहिँ बाँदरले त मकै खायो खायो, एकदम मुसाले पनि यसरी चाहिँ ढुट्टो बनाएको अवस्था छ है मित्रहरू। ल तपाईँले हेर्न सक्नुहुन्छ, बाँदरले त मकै खाएर एकदम ध्वस्तै बनाएको छ मित्रहरू होइन। तर के छ भन्दाखेरि अहिले अब यो मुसाले पनि कृषकलाई चाहिँ दुःख दिइरहेको अवस्था छ। अब यस्तो छ। अनि गाह्रो कुरा चाहिँ यहाँ छ। अब यतातिर पनि मकै चाहिँ एकदम फलिरहेको छ है चट्टसँगले। अब हामी ठ्याक्कै कहाँ आइपुग्यौँ त भन्दाखेरि घरदेखि सिधा माथि तेर्सो बर, लहरे बर भन्छ यहाँ, लहरे बरमा आइपुगेका छौँ। र अब देखाउँदाखेरि चाहिँ टक्क घर चाहिँ यहाँ तल छ है, सर्लक्क पारेर यो डाँडा भयो घर यो हाम्रो।
पानीले है सबै सुक्यो।
अनि पानीले खत्तम भएछ। अब धान यता रोपिसकेको अवस्था छ। अब पुग्नै लाग्यो घर है त, पुग्न लाग्यो। मैले केटोलाई चट्ट फोन गरेर म आउँदैछु है भनेर भनेको छु। अब हामी आइपुग्न लाग्यौँ। अनि अब बाटोको हालत चाहिँ खराब छ, झाडी छ है, यस्तो छ, के गर्नु अब चाहिँ नि गाह्रो छ मित्रहरू। अब म झ्यापै चाहिँ तपाईँलाई घर पुगेपछि देखाउने छु है त। बब्बाल दृश्य चाहिँ देखिएको छ है मित्रहरू। होट अब यहाँनिर गगन कार्कीले पानी लिएर आइराखेको छ। गगन कार्की होइन तिमी?
होइन, गगन राउत।
ए गगन राउत पो हो, म त गगन कार्की पो भनिराखेको त। ल कसलाई लगिदिएको पानी?
मम्मीलाई।
मम्मीलाई। तिमी चाहिँ खाँदैनौ?
म नि खान्छु।
तिमी रक्सी खान्छौ खाँदैनौ?
खाँदिनँ।
खाँदैनौ? जाँड हो? के को मासु खान्छौ? ओ मिस्टर शम्भु कार्की, ओ के छ? ल दाइ पुरा मकैबारीमा। ल ठिक छ शम्भु दाइ, अहिले भेटौँला। ल हाम्रो मिस्टर शम्भु कार्की दाइलाई पनि मकैबारीमा भेटियो।
यस्तो अवस्थामा भनेर भन्नु नमिल्ने, ठ्याक्क चट्टसँगले चाहिँ नि ओह्राली झरिराखेको अवस्था छ होइन। अब गाउँ चाहिँ यस्तै छ है, तर यस्तो सुन्दर छ नि, ओहो बाबा दामी छ है दामी, यस्तो रमाइलो लागिरहेछ। अब 2 दिन चाहिँ घरको बसाइ हुनेछ। अब घरतिर के छ वातावरण सम्पूर्ण कुराहरू त म भिडियोमा देखाउने छु। अब यो मात्रै होइन, अर्को पनि भिडियो बन्छ मित्रहरू। अब कोला पसाको अवस्था छ यहाँनिर च्याट्टसँगले चाहिँ नि, इस यस्तो कोला छ है त मित्रहरू, यस्तो छ यहाँ। यतातिर चाहिँ नि पटमेरो घाँस पनि राम्रो पाउलिरहेको अवस्था रहेछ। अब म घरमा आएँ, अब मेरो के के छ त प्लान भन्दाखेरिमा नि अब 2 दिन बसाइ हुन्छ। 2 दिनभन्दा पनि अब आज आइयो, भोलि एक दिन शनिबार भएको, आइतबार चाहिँ बेलुका म भोजपुरै फेरि फर्किन्छु होइन। भोलि भाइ धरानतिर जाँदैछ। अब यो बिचमा चाहिँ एक दुईवटा अर्ग्यानिक किसिमको भिडियोहरू बन्नेछ, अनि त्यस पछाडि केही अन्य अब नयाँ क्रिएटिभ केही कामहरू हुनेछ यहाँ। अब अलिकति त्यस्तो छ, अलिकति मेरो अहिले पछिल्लो समयमा अलिकति मेरो अलिकति भिडियोहरू डाउन भइरहेछ क्या, च्यानलहरू डाउन भइरहेछ। त्यसलाई पनि अलिकति अब कसरी उकास्ने होइन, टेक्निक्स लाउनु पर्ने छ साथीहरू, किनभने यो काम काम कामले गर्दाखेरि अलिक बिचमा बिजी भएर राम्रो कन्टेन्ट पनि बनेन कि जस्तो पनि लागिरहेछ। खैर केही छैन। अब यहाँ निलकाँडा चट्ट काटिसकेको छ केटोले, अहिले हेर्न सक्नुहुन्छ सबै होइन। ए ल होइन विनोद, कति बेला आइस् त? होइन बेलुका आउने भनेको होइन? ए ल ए ल, केटाहरूको धमाधम छ। कहिले आएको सुमन चाहिँ?
म त अस्ति दाइ एक हप्ता भयो।
यतै छौ? ए त्यही त, अस्ति त सोमीहाङले पो कल गरेको रहेछ त मलाई त, अस्ति नै फोन गरेको त मलाई, तिमीले रहेछ भने।
होइन, त्यसले ऊ कोबालाई फोन गरेको र ऊ
ए ल, फुल पनि केटाहरूले चट्ट पारिसकेछ, ल ठिक छ।
आज तपाईँ आउनु भएर नत्र त कहाँ आउने, अरू बेला त यति बेला
केटा के छ नि? ए गर्दैन यसले
बास हुनु पर्ने नि घरमा।
र त खोइ केटोले अस्ति भिडियोमा त सबै गोडे भन्छ, अझै पो सहेको रहेछ त।
ए हिजो सकेको यो।
हो ल।
तल हेर्नु कि उठाएको भर्खर हिजो, अस्ति काटेको अनि हिजो उठाएको,
केटोले त मलाई त भिडियोमा भ्रम पो छरेछ है क्या हो।
हिजो उठाएको माथिको चाहिँ काटेको अस्ति, तर हिजो उठाएको आज चाहिँ अनि तपाईँहरू त्यही भएर अब दाजुहरू आउनु रहेछ भनेर अनि हतार। ए
विनोद कतिखेर आयो?
अघि भर्खर
र त यो त बिहानै आएछ म त।
बिहानै त होइन, अघि 9 9:30।
ल घर आइयो, घर त स्वाट्ट दामी छ नि ओहो गाउँमा होइन, चट्ट।
बेलैमा मेलो लाग्यो भनेको
ओह ल यता होइन, अब अरूभन्दा पनि यहाँनिर आँप चाहिँ यत्रो भएको छ क्या, मलाई दामी लागिरहेछ। अब यो आँप पनि फल्नेछ मित्रहरू, यस्तो छ।
हिजो पनि छिम्बोमा रक्सी दुई गिलास मात्रै खाएर हिँडेँ,
कसले? केटोले यो रक्सी खान्छ र?
दुई गिलास मात्रै खाएर हिँडेको।
ए
आज छिटो उठ्नुपर्छ भन्ने हो त। त्यही।
यसले धोपी खान्छ जस्तो छ है यहाँ। ओफ लु गाउँ आयो केटा। अब चाहिँ नि यो ब्याकअप चाहिँ चार्ज गर्नु पर्ने हो, मैले ब्याकअप बिर्सेछु नि। ओफ अब ट्याक्क घरबाट देखिने दृश्य भनेको चाहिँ स्विजरल्यान्डको जस्तै छ, स्विजरल्यान्डको भोजपुर दावा जस्तो देखिन्छ। यता चट्ट पारेर सर्लक्क यहाँदेखि यता यो बारदलीबाट सर्लक्क यता देखिन्छ चट्ट। चाबी पो ल्याइएन कि भा भनेर चाहिँ भन्नु नमिल्ने, चाबी यहाँ छ।
अँ,
हाम्रो रुम पनि हेरि नसक्नु छ होला, सरसफाइ यस्तो छ। यसरी पढिन्थ्यो पहिला लेखेर, आमा यस्तो पढिन्थ्यो कि पहिला,
चाबी त अर्कै लाउँछ होइन, फेरि यही लाउँछ।
होइन नि, त्यही हो। लु मित्रजन खपाङ्गीहरू, उफ, आम्मा, गर्मी, बहुत गर्मी है, बहुत गर्मी है, हट यस्तो छ है। लथालिङ्ग छ साथीहरू, के देखाउनु होइन। ल है मित्रहरू, यस्तो छ, हेर्दै गर्नु होला। अब म एकछिन यसो राउन्डिङ लाउँछु, कपडा चेन्ज गरेर अनि देखाउँछु तपाईँहरूलाई है त। ल धमाधम काम भइरहेको छ यहाँ।
सिकाउनु सिकाउनु।
ए उफ, सबै खतम भयो यो है, पेटी बिग्रेर नि भने।
कति वर्ष टिक्यो त?
ल बवाल छ है। पानी चाहिँ पर्छ क्या र, तर एकदम गर्मी छ आज।
के गरिसक्यो भनेर गफ हान्नु हुँदै थियो अरे।
ए केटाले लिपपोत पनि गरिसकेको छ यता। अब होइन भिडियोमा देखाएको थिएँ। ए ल सुँगुरको मासु पनि रहेछ, आची ड्याम्मै ठिकै सुँगुरको मासु पनि रहेछ है यहाँनिर। हाइट बत्ती चाहिँ अफै हानिदिनुपर्छ ल। यस्तै छ ठ्याक्क।
सुमन त फालिदिनु त।
सबै फुलगोडन त नारायण भइरहेको छ। ल साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर एकदम फ्रेस भइसकिरहेको छु। अब सबै घरहरू पनि गोडमेल गरेर चट्ट सरसफाइ गरिसकेको छ केटाहरूले। यहाँ चाहिँ गमलाहरू पनि सबै रिसेट भइसकेको छ है। अब यहाँ फुलहरू कस्तो मजा मजाको थियो, अब डाँठै डाँठ मात्रै छ। अब फेरि चट्ट नयाँ पलाएर आउनेछ, दामी हुनेछ मित्रहरू। अब चाहिँ हामी के के गर्नेछौँ, यो भिडियो अलिक लामो भयो, अर्को भिडियोमा देखाउनेछौँ साथीहरू। गजबले हेर्नुहोला। यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।